आउँछ आउँछ, नजिकै आइगयो नि।
धरान, ए धरान, धरान मात्रै भन्नु आउँछ। काठमाडौँ भेली देख्न थालिसक्यो।
काठमाडौँ त धरान जस्तै पो त रहेछ त।
केबल कार
सब धुवालो लागेको छ, के देखिन्छ?
यो होइन, यो उति देखिने चाहिँ थानकोट हो कि के हो?
यो थानकोट हो, उता बाहिरपट्टिको दहचोक भन्छ।
ए, यो उति यो देखिने चाहिँ थानकोट
थानकोट चेकपोस्ट,
होइन? कुन चेक पोस्ट त ओह्रालै जानुपर्छ त।
चेकपोस्ट यतापट्टिको, यतापट्टि थानकोट, यता बाट भन्छ थानकोट भन्छ, यतापट्टि चेकपोस्ट।
ए, यता हो।
चेकपोस्ट।
कतिवटा हिँड्दो रहेछ।
चन्द्रगिरी
अब उयो ऊ त्यसमा एउटा घडाङ घुडुङ गर्छ।
म्यानेजमेन्ट चाहिँ राम्रो रहेछ माथि र तल।
सेन्सेङला कस्तो लागिरहेछ केबल कार चढ्नु? मजा आयो? कतिको मजा आइरहेछ?
मजा आइरहेछ, तर के गर्नु अलिकति डर लाग्यो।
डर लागेको मात्रै नमजा भएको छ हो। यहाँ हेर त, आयो फोटो कनामा त्यता उता चाहिँ हेर्न, फोटो आयो कि आएन भनेर।
आयो दुईजनाको।
आयो अब मेरो
ऊ त्यो रोड नै होइन, माथिको रोड उतै हो।
त्यही हो, त्यही हो।
ए,
यो रोड
खतरा खनेको छ।
जाँदै गरेको रोड।
त्यो यता मन्दिर आउने रोड यो।
यो बाटो पुरानो बाटो, नेपालको सबभन्दा पुरानो हाइवे रोड हो यो, काठमाडौँको आउने।
अँ, त्यो अघिको यो
ल अन्दाज गर कुन चाहिँ बाटो होला, ल अन्दाज गर त।
फेरि उहाँ तल एउटा छ,
तिमीले पढेको पनि हुनुपर्छ 7-8 क्लासमा,
बिर्स्यो।
सुनेको पनि हुनसक्छ। ल भन, चन्द्र शमशेरको नाम सुनेको छ?
अँ, थाहा छ, चन्द्र शमशेर राणा।
सुनेको छ होइन?
सुरज यता हेर त,
हो, चन्द्र शमशेरले बेलायतबाट ल्याएको बेन्टली गाडी बोकेर ल्याएको यही बाटो भएर हो।
यही बाटो हो र? त्यहाँ फोटो छ त।
देख्यो?
अँ, तामाङ, अँ, तामाङहरूले।
त्यो फेसबुकहरूमा राखिदिएको हुन्छ नि तामाङहरूले।
फेरि घ्याटाटा आउनु आँट्यो।
यो चितलाङ भएर चाहिँ नि यो बाटो उता पुग्छ, चितलाङ हुँदै पालुङ भएर हेटौँडा भीमफेदी भएर हेटौँडा पुग्छ यो बाटो।
अँ ए,
अब यो 2 वर्षको लागि बन्द छ,
आयो है घ्याटाटा आयो है।
या टा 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 टा।
बाटो बनाउँदैछ। पहिला त गाडी चल्थ्यो, अहिले बन्द गरेको छ।
आमा यो त कति लामो।
ल, यो त झन् टेप आयो। तर त बानी भइसकेको छु अहिले त।
यो तल झर्दा चाहिँ अलिक स्पिड कुद्छ कि हुन्छ।
सेम हो, सेम। लट्ठा पनि दरहरू छन्। सामान बोक्ने ट्रक आयो अब।
अब चाहिँ नजिक पुग्नु आँट्यो।
यो सामान बोक्ने होइन, मान्छे पनि बोक्छ यसले।
ट्रक।
यो चाहिँ सामान बोक्ने।
मान्छे चाहिँ कहाँ बस्छ होला? 2 नम्बर 1 नम्बर चाहिँ
तुई तुई।
आयो सानो फोटो यहाँ हेर्दा।
हात मात्र देखिरहेछ तपाईँको त।
लु अहिले आयो ले त।
यो चाहिँ काठमाडौँ हो, भेली हो,
काठमाडौँको
चन्द्रगिरी।
ए चन्द्रगिरी घिलिङ हो।
चन्द्रगिरी घिर्लिङ, घिर्लिङबाट देखिएको काठमाडौँ भेली भन्न।
ऊ त्यो डाँडा चाहिँ कुन जिल्ला पर्छ हौ दाइ?
त्यो डाँडो चाहिँ नि इन्द्रथान भन्छ, इन्द्रथान थाहा छ है? इन्द्र जात्राको दिनको
अँ,
ऊ पर उतिको उयो भेलीहरू जम्मै खिच्दा।
भोलिपल्ट इन्द्रथान नुहाउने भनेर भन्छ नि, हो त्यही डाँडोमा गएर चाहिँ त्यहाँ चाहिँ मन्दिर छ इन्द्रको, त्यहाँ नुहाउने भन्छन् इन्द्र जात्राको दिन, इन्द्र जात्राको भोलिपल्ट सरी, त्यही डाँडो हो।
हजुर हजुर। इन्द्र, हजुर। ए,
लु काठमाडौँ वरिपरि आनिसौँ ल अब कम्पर लु।
ल, जग्गाहरू त
मेरो आयो, मेरो आयो
काठमाडौँ भन्छ नि,
अँ काठमाडौँ भक्तपुर नाना ना थियो
दादा।
के के पुरो।
किर्तिपुर, भक्तपुर।